निर्वाचन आउन 78 दिन बाँकी, कडा नियम ल्याउँदै आयोग, 10वटा मात्रै झण्डा प्रयोग गर्न सक्ने, 25 जनाको मात्र जुलुस। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी नयाँ र कडा आचार संहिता प्रस्ताव गरेको छ। निर्वाचनलाई मितव्ययी, स्वच्छ र मर्यादित बनाउने उद्देश्यले आयोगले विशेष गरी प्रचार सामग्री र तामझाममा व्यापक कटौती गर्ने नीति अघि सारेको हो। आयोगको प्रस्तावित व्यवस्था अनुसार अब राजनीतिक दलले आयोजना गर्ने आमसभा, जुलुस वा घर दैलो कार्यक्रममा अधिकतम 10वटा मात्रै झण्डा प्रयोग गर्न पाइनेछ। दलको झण्डा र चुनाव चिन्हको दुरुपयोग रोक्न यस्तो सीमा तोकिएको आयोगले जनाएको छ। उम्मेद्वार वा दलको कार्यालयमा भने 3 बाई 4 फिटको एउटा साइनबोर्ड र झण्डा राख्न पाइनेछ, तर सार्वजनिक स्थलमा झण्डा वा चिन्हको तोरण बनाएर प्रदर्शन गर्न पूर्ण प्रतिबन्ध लगाइएको छ। प्रस्तावित आचार संहिताले डिजिटल र आधुनिक प्रचारका माध्यममा समेत कडाई गरेको छ। सडकमा flex, digital board, blue sign board राख्न वा श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न पाइने छैन। त्यस्तै online portal, television scrolling, shopping मलमा डिस्प्ले, एटिएम काउन्टर वा कल सेन्टर मार्फत उम्मेद्वारको प्रचार गर्न रोक लगाइएको छ। यद्यपि दल वा उम्मेद्वारले आफ्नो एउटा निजी आधिकारिक वेब पेजमा भने प्रचार सामग्री राख्न पाउनेछन्। निर्वाचन आयोगले घर दैलो कार्यक्रमलाई शान्त बनाउन उम्मेद्वारसहित अधिकतम 25 जना मात्र सहभागी हुन पाउने व्यवस्था गरेको छ। प्रचारका क्रममा बाजागाजा, झाँकी वा सवारी साधन, मोटरसाइकल, चारपाङ्ग्रे र ठेलागाडा आदि प्रयोग गरेर र्याली निकाल्न पाइने छैन। भित्ते लेखनमा पहिलेकै जस्तो प्रतिबन्धलाई निरन्तरता दिइएको छ। आयोगका अनुसार यी व्यवस्थाहरूले निर्वाचनमा हुने अनावश्यक खर्च घटाउने र आम सर्वसाधारणलाई हुने ध्वनि तथा वातावरणीय प्रदूषणबाट राहत दिने अपेक्षा गरिएको छ। यो प्रस्तावले दलहरूलाई भौतिक प्रदर्शनभन्दा विचार र एजेन्डामा केन्द्रित हुन प्रेरित गर्ने देखिन्छ।